मैले नै गत 10 वर्षदेखि नयाँ शक्ति अभियानको पहल गरेर हामीले देशमा एउटा नयाँ वैकल्पिक राजनीतिको जुन एउटा लहर सिर्जना गऱ्यौँ, विभिन्न उतार चढाव हुँदै अहिले विभिन्न धारमा त्यो अगाडि बढिरहेको छ। त्यो मध्येको एउटा धार हिजोसम्म मैले नेतृत्व गरेको नेसपा नयाँ शक्तिको जुन धार थियो त्यसको अध्यक्ष पदबाट मैले हिजो पद परित्याग गर्नुको कारण तपाईँहरूलाई पक्कै जिज्ञासाको विषय छ। यस सन्दर्भमा मलाई अहिलेसम्म साथ दिनुहुने नेसपा नयाँ शक्तिमा आबद्ध सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै के भन्न चाहन्छु भने म कुनै आन्दोलनबाट अलग भएको होइन। नयाँ शक्ति वैकल्पिक राजनीतिक अभियान, देशलाई एउटा विकल्प निर्माण गर्ने अभियानमा म हिजो पनि थिएँ, आज पनि छु र भोलि निरन्तर रहनेछु। तर म अहिले किन पदत्याग गरिराखेको छु भने एउटा त मैले नैतिक हिसाबले पनि नवयुवाहरूले जुन ढोका ढकढकाइसके, हाम्रो नाति पुस्ता नातिनी पुस्ता अगाडि आइसके, अब उनीहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ, उनीहरूले अब यो देशको नेतृत्व गर्नुपर्छ भन्ने मान्यता म राख्छु।